पर्यटन प्रवर्धन गर्ने उद्देश्यले भोजपुरको हतुवागढी गाउँपालिकामा रहेको दिमालुङ स्मारक उद्यानको संरक्षण गरिएको छ। किराँत संस्कृतिको संरक्षणसँगै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न यहाँ स्मारक उद्यान पार्क संरक्षण गरिएको हो। किराँत राईहरूको आस्थाको केन्द्रको रूपमा रहेको हतुवागढी वडा नम्बर 2 र 3 मा पर्ने यो स्थानमा पार्कसँगै विभिन्न संरचना निर्माण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश निरौलाले जानकारी दिनुभयो। किराँत इतिहासको संरक्षणसँगै यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ दिमालुङ स्मारक उद्यान पार्क निर्माण गरिएको गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राईले बताउनु भएको छ। यो स्थान गाउँपालिकाले निर्माण गरेको जोर आहाल सङचुली दिमालुङ पदमार्गको अन्तिम बिन्दुमा पर्ने भएकोले यहाँ पर्यटकको राम्रो सम्भावना रहेको अध्यक्ष राईको भनाइरहेको छ। पर्यटनलाई लक्षित गरेर करिब 4 रोपनी क्षेत्रमा दिमालुङ स्मारक र नजिकै करिब 15 रोपनी क्षेत्रमा दिमालुङ उद्यान पार्क निर्माण गरिएको छ। किराँत समुदायले वर्षमा दुई पटक यो क्षेत्रमा साकेन्वा नाच्ने र पुज्ने गरेका छन्। पर्यटनसँग जोडेर ऐतिहासिक क्षेत्रको योजनाबद्ध विकासले हतुवा क्षेत्रको विकासमा थप टेवा पुग्ने हतुवागढी 1का वडाध्यक्ष कुमार विष्टले बताउनुभयो। यो स्थानमा पर्यटनलाई लक्षित गरेर किराँत संस्कृतिसँग जोडिएका विभिन्न संरचनाहरू निर्माण गरिएको छ। राई भाषामा दिमा भनेको बोजू र लुङ भनेको ढुङ्गा हुने भएकोले पार्कको नाम किराँत संस्कृति अनुसार जोडेर दिमालुङ राखिएको हो।